मैले बुझिसकेँ।
सम्माननीय सभामुख महोदय, आज हामी यस सदनमा सरकारले ल्याएका विभिन्न अध्यादेशको सन्दर्भमा छलफलमा सहभागी भएका छौँ। म सर्वप्रथम मेरो यो समूहको तर्फबाट सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशको बारेमा मेरा केही कुरा राख्न गइरहेको छु। सर्वप्रथम म भन्न चाहन्छु, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न ल्याएको अध्यादेशलाई यो सदनमा अस्वीकार गरियोस् भनेर माग गर्न चाहन्छु र यसलाई अस्वीकार गरियोस् भनेर माग गर्न चाहन्छु। सभामुख महोदय, यो अध्यादेश केवल प्रक्रियाका हिसाबले मात्र होइन, विषयवस्तुका हिसाबले पनि यो अध्यादेश ठिक छैन भनेर म यहाँ राख्न चाहन्छु। तपाईँ हामीलाई थाहा छ, यो कुनै त्यस्तो सङ्क्रमणकालको अवस्था पनि थिएन, असहज अवस्था पनि थिएन। सरकारले सदन बोलाएर सामान्यतया सिद्धान्त के हो त भन्दाखेरि अप्ठ्यारो पर्दा, असजिलो पर्दा तत्काल कुनै काम गर्नु पर्यो भने नेपालको संविधानले सरकारलाई अध्यादेश ल्याउने छुट दिएको छ, त्यो स्वाभाविकै छ। हामी पनि के चाहन्छौँ त भन्दाखेरि त यदि त्यस्तो कुनै नल्याई नहुने खालको कानुन ल्याउनु पर्ने अवस्था हो भने यो सदनका सबै मान्यज्यूहरू त्यसमा संवेदनशील नै हुन्थे। तर प्रतिपक्षी दलका तर्फबाट बारम्बार भनिएको थियो, सरकार किन यो सदन चलाइँदैन, संसद किन बोलाउँदैन भन्दा भन्दै पनि सरकारले सदन चलाउनुको सट्टामा कुनै अप्ठ्यारो अवस्था छैन, कुनै नराम्रो अवस्था छैन, तर सरकार अध्यादेशको तयारीमा हुन्छ। अध्यादेश एउटा होइन, अध्यादेशमा 6वटा अध्यादेश ल्याएको छ, त्यसबाट झन्डै झन्डै 30वटा ऐनमा संशोधन गरिएको छ। हामी सबैलाई थाहा हुन्छ सभामुख महोदय कि हामी सदनमा समितिमा छलफल गर्दा एउटा कुनै विषयवस्तुको बारेमा त कति लामो छलफल हुन्छ। मानव तपाईँहरूले हेर्नुहुन्छ भने अस्ति सरकारले 18 गते अध्यादेश पेश गर्यो, दोस्रो बैठकमा यी सबै 30वटा कानुन पास गराउने तयारीमा थियो। के हामी यो सबै कुरा हेरेर यो अध्यादेशभित्र भएका 30वटा कानुनको बारेमा साँच्चै साँचो कुरा हो त? यो प्रक्रियागत हिसाबले ठिक हो त? संसदमा हामीले बुझ्दाखेरि हामी के चाहन्छौँ त भन्दाखेरि त कुनै पनि लोकतान्त्रिक प्रक्रिया भएका देशमा सदनले कानुन बनाउने होला। हाम्रो हुन त मलाई अस्ति यस्तो भन्दा कतिपय मान्यज्यूले रोस्टमबाट भने यो अध्यादेशबाट जन्मिएका साथीहरूले धेरै रोइलो गर्नु भएको छ भनेर पनि कुरा आयो। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अध्यादेशको इतिहास हेर्ने हो भने त्यसको पनि समीक्षा होला। म भन्न चाहन्छु त्यो अध्यादेशले पनि आज देशमा के परिस्थिति ल्याएको छ। त्यसभन्दा पहिले सबै संवैधानिक निकायमा नियुक्ति गर्दाखेरि आज 52 जना संवैधानिक निकायका मान्छेहरू अध्यादेशबाटै नियुक्ति गर्ने प्रक्रिया ठिक हुन्छ? हाम्रा यी सबै कानुनहरू बनाउने कुरामा अनि सदनको कुनै मतलब हुँदैन, सदनको कुनै विश्वास हुँदैन। हामी सदनलाई विश्वास नगरेर यदि सरकारले यस्तै काम गर्ने हो भने म त भन्न चाहन्छु यो अध्यादेश भनेको यो सिङ्गो सदनको अपमान हो। त्यसो भएको हुनाले यो अध्यादेशहरू अस्वीकार गरियोस् भनेर माग गर्न चाहन्छु। दोस्रो कुरा, यी सबै कुराहरूले हेर्दाखेरि मैले प्रक्रियागत ढङ्गले पनि भने, विषयवस्तुका हिसाबले भन्नुहुन्छ भने मैले पनि यहाँ हेरेँ, यहाँ 12वटा, यही मैले पढ्ने भनेको अध्यादेशमा 12वटा कानुन रहेछन्। 12वटा कानुनलाई हेर्ने हो भने त्यो 12वटा ऐनलाई हेरेर योसँग मिलाउने हो भने कति गम्भीर कुराहरू छन्। म पहिलो नम्बरमा तपाईँहरूलाई भन्न चाहन्छु, गैर आवासीय नेपाली सम्बन्धी जुन कानुन संशोधन गरिएको छ, यसमा बडा मैले यो छलफल गर्नुपर्ने कुरामा तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। गैर आवासीय नेपाली भनेका को हुन् त भन्दाखेरि त नम्बर 1मा गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्ति। गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्ति भनेका को हुन् त भनेर भन्नु पर्दैन। दोस्रोमा भन्छ नेपाली मूलको विदेशी नागरिक, यो त ठिक छ।
तेस्रोमा भन्छ विदेशमा बस्ने नेपाली नागरिक। विदेशमा बस्ने नेपाली नागरिक जो काम गर्न गएका छन् तिनलाई हामीले प्रवासी भन्छौँ कि गैर आवासीय भन्छौँ?
माननीयज्यू, भनाइलाई छोट्याउनु होला।
यो विषयमा यस्ता तमाम विषय भएको हुनाले यस्ता विषयमा गम्भीर छलफल नगरिकन यो अध्यादेश त राष्ट्रपतिज्यूले लालमोहर लागेको दिनदेखि कार्यान्वयन हुन्छ। त्यसैले यी तमाम कुराहरूका बारेमा एउटै विषयमा छैन। अघि पनि कतिपय मान्यज्यूले भन्नुभयो, आज शिक्षकहरू आन्दोलनमा छन्। विद्यालय शिक्षा विधेयक ल्याउनुको सट्टामा यहाँ निर्वृत्ति भरणको कुरा ल्याइएको छ। तमाम सुशासनका कुराहरूका कुरा गरिएको छ। यी सबै कुराहरू हेर्दाखेरि मैले यो 12वटा विधेयकहरू, चाहे त्यो
माननीय सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को नियम 97 को उपनियम 1 को व्यवस्था बमोजिम उक्त अध्यादेश अस्वीकार गरियोस् भनी सूचना दिनुहुने अन्य माननीय सदस्यहरूलाई बोल्ने समय दिन्छु। सर्वप्रथम माननीय हितराज पाण्डेज्यू, समय 3 मिनेट। त्यसपछि माननीय दुर्गा राई।
सम्माननीय सभामुखज्यू, हामी अहिले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको जो अध्यादेश छ त्यो अस्वीकार गरियोस् भन्ने प्रस्ताव अहिले भर्खरै माननीय भानुभक्त जोशीज्यूले राख्नुभयो। म त्यो प्रस्तावको समर्थन गर्दै त्यो प्रस्ताव अनुसार यो अध्यादेश अस्वीकार गरियोस् र त्यसका लागि सम्पूर्ण सदनसँग सम्माननीय सभामुखज्यू मार्फत अनुरोध गर्दछु। यो किन अस्वीकार गर्नुपर्छ? यसको कारण एउटा कुरा के हो भने संसदको अधिवेशन बोलाउन सक्ने विद्यमान परिस्थिति हुँदाहुँदै जारी गरिएको अध्यादेश यो बेठिक छ। यति मात्र होइन, एउटा त संसदमा सरकारले एउटा जो कानुन विधेयकको रूपमा अर्थ समितिमा प्रस्तुत गरेकै छ आर्थिक कार्यविधि सम्बन्धी, त्यो फिर्ता पनि ल्याएको छैन सरकारले। त्यो फिर्ता पनि नलिइकन सरकार जसरी अध्यादेश ल्याएको छ यसले सदनको अपमान गरेको छ, सदनलाई मिनिमाइज गरेको छ। यस अर्थमा प्रक्रियागत ढङ्गले पनि यो बेठिक छ। त्यति मात्र होइन, यही जो अध्यादेश छ सुशासन प्रवर्धनसँग सम्बन्धित अध्यादेश, यसैमा पनि एउटा विद्यालय शिक्षा सम्बन्धी जो चाहिँ विधेयक छ त्यो शिक्षा समितिमा अहिले पनि छलफलमै छ। त्यसैसँग सम्बन्धित शिक्षकहरूको पेन्सन सम्बन्धी कानुनलाई पनि यो विधेयकले चाहिँ के गरेको छ त भनेर भन्दा यो अध्यादेशले त्यसलाई पनि छोएको छ। यसरी छिटोभन्दा छिटो विद्यालय शिक्षा चाहिँ कति आवश्यक छ, शिक्षकहरूको समस्या हल गर्न कति चाहिँ चाँडै चाहिएको छ, त्यो छिटो गर्नुको सट्टा सरकार त फेरि अध्यादेश ल्याएर जसरी अध्यादेशका माध्यमबाट चाहिँ लैजान खोजेको छ र यसमा त 12-12वटा कानुनलाई चलाइएको छ। यस अर्थमा पनि यो बेठिक छ। त्यति मात्र नभइकन यसले योगमाया विश्वविद्यालयसँग सम्बन्धित जो विषयवस्तु छ त्यो त सञ्चालन गरेर अझ त्यो चाहिँ एउटा वीराङ्गनाले जसरी चाहिँ गर्नुभएको छ, उहाँको नामबाट आएको छ, नामलाई नै पनि अझ संशोधन गर्ने गरेर जसरी यो विषयवस्तु ल्याइएको छ यो एकदम बेठिक भएको छ। यस कारणले यो अध्यादेशलाई अस्वीकार गरिनुपर्छ भन्ने जो प्रस्ताव मान्यज्यूले राख्नुभएको छ म यसको समर्थन गर्छु र सदनलाई पनि यसलाई अस्वीकार गर्नको लागि अनुरोध गर्दछु।
माननीयज्यू, भनाइलाई छोट्याउनुहोला।
सम्माननीय सभामुखज्यू मार्फत समयको लागि धन्यवाद।
अब माननीय दुर्गा राईलाई बोल्ने समय दिन्छु। समय 3 मिनट। त्यसपछि माननीय शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2079 को नियम 95 बमोजिम विधेयकको अध्यादेश अस्वीकार गरियोस् भन्ने सूचना पेश गर्न चाहन्छु। अध्यादेशको नाम सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही ऐनलाई संशोधन गर्न विधेयक बनेको अध्यादेश सम्बन्धी हो। सभामुख महोदय, सरकारले सार्वभौम संसदलाई औचित्यहीन जस्तो बनाई अध्यादेश मार्फत शासन सञ्चालन गर्न खोजिएको प्रश्न देखिन्छ। संविधानको मर्म अनुसार अध्यादेश जारी गरिएको छैन। सङ्क्रमणकालको अवस्थामा कानुनी अडचनको समयमा यसको प्रयोग गर्नुपर्ने हो, तर संसद चल्ने पर्याप्त सम्भावनाहरू हुँदाहुँदै पनि संसदलाई छलेर अध्यादेश ल्याउनु लोकतान्त्रिक प्रणालीको विरुद्धमा छ। सभामुख महोदय, सुशासन प्रबन्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही ऐनलाई संशोधन गर्नेको अध्यादेशको 12वटा ऐनहरू संशोधन गर्न भनी ल्याइएको छ। यति धेरै ऐनहरू हतारमा एकैचोटि किन संशोधन गर्नु पर्यो सरकारलाई? 7981 माघ 18 गतेको संसदको बोलाइएको छ, सूचना 8 गते दिइएको छ भने सरकार माघ 2 गतेसम्म सरकार अध्यादेश जारी गरिरहन्छ। सभामुख महोदय, विद्यालय शिक्षा विधेयक जस्ता कतिपय विधेयकहरू समितिमा छलफलमै छन्। त्यसलाई समिति मार्फत पारित गर्न सरकारले पहल गर्नुको सट्टा शिक्षक सेवाको निवृत्ति भरण कोष ऐन 75मा संशोधन गर्नतिर सरकार लाग्छ। यस्तो देखिन्छ सरकार शिक्षकहरूको समस्या समाधानतिर नभएर समस्या बल्झाउने बाटोतिर लागिरहेको छ। सभामुख महोदय, यता योगमाया आयुर्वेद विश्वविद्यालय ऐन 79लाई छिटो कार्यान्वयन गर्नुको सट्टा ऐनका दफाहरू संशोधन मात्र नभई नामै संशोधन गरिएको छ। 79मा योगमाया आयुर्वेद विश्वविद्यालय भन्ने छ। अहिले संशोधनमा किन विदुषी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालय जस्ता विषय थप्नुपर्ने, कसका लागि हिमालयन भन्ने शब्दहरू थप्नुपर्ने हो र विदुषी भन्ने शब्दले उनको नामको अगाडि विदुषी राख्दा हिमालयनको कुनै औचित्य छैन। नाम परिवर्तनले उहाँको सम्मान नभई अपमान हुन्छ। सभामुख महोदय, यता बिमा ऐन 74 को संशोधनमा दफा 18 र 19मा स्वास्थ्य बिमा बोर्डको नेतृत्वको योग्यता भन्नेमा संशोधनले स्वास्थ्य बिमा बोर्डको अध्यक्ष, सदस्य तथा कार्यकारी निर्देशक अनिवार्य रूपमा स्वास्थ्य बिमित हुनुपर्ने ऐन थियो, तर यसमा अहिले खुल्ला ठाउँबाट ल्याउने भनेपछि कसको लागि यो अध्यादेश ल्याइयो?
माननीयज्यू, भनाइलाई छोट्याउनुहोला।
यो बिमितहरूको विपक्षमा छ, आम नागरिकको विपक्षमा छ। त्यसैले सभामुख महोदय, त्यति मात्र होइन सभामुख महोदय, सुशासन प्रबन्धन ऐनमा धेरै विषयहरूमा अनावश्यक संशोधन गरिएको छ। त्यो अध्यादेश नेपालको हित प्रतिकूल छ भएको छ, सीमित व्यक्ति र संस्थाको पक्षमा छ, आम नागरिक र उत्पीडितहरू।
माननीय शिशिर खनाललाई बोल्न समय दिन्छु। समय 3 मिनट। त्यसपछि माननीय रेखा शर्मा।
सम्माननीय सभामुख महोदय, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशमा प्रस्तुत विरोधको सूचनामा माननीय भानुभक्त जोशीले राख्नुभएको प्रस्तावको म समर्थन गर्दछु। नेपालको संविधानको धारा 114ले अध्यादेश सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्नेछ भनेर लेखिएको छ। त्यो दुईवटा कन्डिसन छ, एउटा संसद नचलेको अवस्थामा, दोस्रो तत्काल।
तत्काल भने दुईटा कन्डिसन मिट गर्दा मात्रै अध्यादेशको औचित्य पुष्टि गर्न सकिन्छ। अध्यादेशको अवधारणा उपनिवेशकालीन शासन प्रणालीमा आधारित छ। विशेष गरी ब्रिटिस संवैधानिक परम्पराभित्र ब्रिटिस भारतमा भारत सरकार ऐन 1935मा यो औपचारिक रूपमा अध्यादेशको अधिकारले सुनिश्चितता पायो। त्यति बेला गभर्नर जनरललाई विधानसभाको सत्र नभएको बेला कानुन जारी गर्ने अनुमति दिएको थियो। अदालत अध्यादेशको मूल उद्देश्य अकस्मात आपतकालीन परिस्थितिमा जारी गर्ने हो। यो अध्यादेशबाट 12वटा ऐनहरू संशोधन गर्न खोजिएको छ र 12वटै ती संशोधनहरूले तत्कालै आपतकालीन अवस्था के सृजना भएको थियो भन्ने आज सरकारले औचित्य पुष्टि नगरिकन यो अध्यादेश पारित गर्न सकिँदैन। यो महत्त्वपूर्ण छ। त्यो औचित्य पुष्टि गर्नु सरकारको दायित्व हो, तर जे प्रस्तावित 12वटा ऐनमा परिमार्जनहरू छन् ती चाहिँ कुन तत्कालीन अवस्थामा नगरी नहुने के थियो त? त्यो उत्तर हामीले माग्नुपर्छ, किनभने अध्यादेश मार्फत सरकारले व्यवस्थापिकाको हाम्रो कलेक्टिभ अधिकार छिनिरहेको छ। कानुन बनाउने यो संसदको अधिकार हो, सरकारको अधिकार होइन। र आज सम्पूर्ण माननीयज्यूहरूले कम्तीमा पनि गम्भीर भएर के सोच्नुपर्छ भने हामीले हाम्रो अधिकार सरकारलाई दिँदै गर्दाखेरि सरकारले भनेको मानिदिनु पर्ने मात्रै हाम्रो काम हो कि हाम्रो अधिकारको प्रोटेक्ट गर्ने हाम्रो काम हो? यो महत्त्वपूर्ण प्रश्न छ मान्य सभामुख महोदय। त्यसै गरी यो अध्यादेशमा जुन गैर आवासीय नेपालीहरूलाई भिजाको प्रावधान राखेको छ त्यो पनि संविधानको स्पिरिटभन्दा बाहिर छ। संविधानले नै राजनीतिक बाहेक सामाजिक, सांस्कृतिक, आर्थिक अधिकार प्रयोग गर्न दिइसकेपछि यो पटक्कै भिजाको प्रावधान किन राखिएको हो? यसले गैर आवासीय नेपालीहरू जो दशौं लाख नेपालीहरू हुनुहुन्छ उहाँहरूको अधिकारलाई पनि खण्डित गरेको छ। त्यो अर्थमा पनि म यो अध्यादेशको विरोध गर्दछु र यो अध्यादेश आज पारित हुनु हुँदैन। यो पारित हुनु भनेको यो संसदको र लोकतन्त्रको अधिकार छेडित हुनु हो भन्ने मेरो मान्यता छ। धन्यवाद।
अब माननीय रेखा शर्मालाई बोल्ने समय दिन्छु। समय 3 मिनट। त्यसपछि माननीय प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले म माननीय भानुभक्त जोशीद्वारा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको जारी भएको अध्यादेशलाई अस्वीकारको जुन सूचना पेश गर्नुभएको छ यसको समर्थन गर्न चाहन्छु। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम दुवै सदन नचलेको र तत्काल केही गर्न आवश्यक परेमा सरकारले अध्यादेश जारी गर्न सक्ने व्यवस्था गरेको छ। यही धारालाई टेकेर सरकारले एकैपटक 6वटा अध्यादेशमा 31वटा कानुन संशोधन गर्ने गरी लिएर आएको छ र यो सङ्ख्यात्मक हिसाबले हेर्दा पनि र प्रक्रियागत रूपले हेर्दाखेरिमा पनि यो बेठिक छ। यसको म विरोध गर्न चाहन्छु र यो अस्वीकार गरियोस् भन्ने मेरो पनि प्रस्ताव राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो सुशासन प्रवर्धन सम्बन्धी व्यवस्था सञ्चालन ऐन 2064मा 12वटा कानुनहरू एकैपटक संशोधन गर्ने गरी ल्याइएको छ। यो आफैमा बेठिक छ र सुशासन व्यवस्थापन तथा सञ्चालन 2064मा दफा थप गरिएको छ र सामान्य अर्थबाट हेर्दा पावर डेलिगेट गर्ने कुरालाई नराम्रो भन्न सकिँदैन, तर पनि कुनै व्यक्तिलाई एउटा प्रक्रियाबाट नियुक्ति गर्ने र अर्को प्रक्रियाबाट कारबाहीसम्म पनि जान सक्ने व्यवस्था यो उपयुक्त हुँदैन, यो अस्वीकृत हुनुपर्छ भन्ने मलाई लाग्छ। राष्ट्रिय परिचय पत्र अनिवार्य गराइएको छ। राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गराउनु अघि यसको वितरणलाई सहज र सरल बनाउने विषय उल्लेख गरिएको छैन। यो त्यसकारण यो सहज र सरल तरिकाले वितरण नगरिकन यो अनिवार्य गराउने कुरा बेठिक छ। स्थानीय सरकार सञ्चालन ऐन 2074मा संशोधन गरी एम्बुलेन्स बारुण यन्त्रको सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी स्थानीय तहलाई दिएको छ, तर स्थानीय तहलाई कसरी यसलाई सामर्थ्य बढाउने र यसको कुनै कानुनी व्यवस्था पनि छैन, न त कुनै योजना नै सिफारिस गरिएको छ। अघि पनि मान्यज्यूहरूले राख्नुभयो। योगमाया आयुर्वेद विश्वविद्यालय ऐन 2079मा संशोधन गरिएको छ र यसको नाम परिवर्तन गरेर विदुषी योगमाया हिमालयन आयुर्वेदिक विश्वविद्यालय राखिएको छ। योगमाया आफैमा सम्मानित नाम हो, उहाँ क्रान्तिकारी अभियन्ता पनि हो, हिमालयन व्यापारिक कम्पनीसँग जोडिएको शब्दावली हो। योगमाया नाम आफैमा पर्याप्त हुँदाहुँदै सो नामको पछाडि हिमालयन जोड्नु उहाँप्रति सम्मान होइन, अपमान हो सभामुख महोदय। त्यसकारण यो डरलाग्दो र गम्भीर प्रकृतिको कतै बिचौलियाको खेल त होइन, व्यापारी बिचौलियाको खेल त होइन भन्ने आशंका पनि जन्मिएका छन्। तसर्थ योगमाया आयुर्वेद विश्वविद्यालयलाई कार्यान्वयन गर्नुको साटो नाम परिवर्तन गर्ने कुरा मान्य छैन। गणतन्त्रपछि यसलाई अध्यक्षात्मक मोडलमा लगेर यसलाई चलाउने भनेको थियो, आजसम्म सञ्चालन हुन सकेको छैन। त्यसकारण यो जुन अध्यादेश जारी भएको छ यो आफैमा बेठिक छ भन्ने म राख्न चाहन्छु र हामीले सैद्धान्तिक रूपमा पनि यसको विरोध पहिले पनि गरेका थियौँ, अहिले पनि गरेका छौँ र यो हामीले कैयन कुराहरूमा प्रक्रिया पुरा नगरेर संसदमा दर्ता भएका विधेयकहरू पनि फिर्ता नलिएकन अध्यादेश जारी भएका छन्।
माननीयज्यू, भनाइलाई छोट्याउनु होला।
त्यसकारण यी अध्यादेशहरू अस्वीकृत हुनुपर्छ, फिर्ता लिनुपर्छ भन्ने आफ्नो कुरा राख्दै।
अब माननीय प्रेम सुवाललाई बोल्न 3 मिनट समय दिन्छु। माननीय प्रेम सुवाल, त्यसपछि माननीय सुमना श्रेष्ठ।
सभामुख महोदय, देशको सामान्य अवस्थामा अध्यादेश जारी गरी सरकार चलाउनु प्रजातन्त्रवादीहरूको लागि उपयुक्त हुँदैन। निरङ्कुश सरकारको परिचय हो यसो गर्नु। अध्यादेश जारी गरेका सरकार र तिनका पार्टीहरूले एकपटक ऐना हेरेर आफ्नो प्रतिगामी अनुहारलाई पखाल्नको निम्ति जनतासँग माफी माग्नु उपयुक्त हुनेछ। 12 विधेयक संशोधन भएको यो अध्यादेशमा 3 मिनट बोल्न समयको व्यवस्थापन हुनु नाटक जस्तै हो। गैर आवासीय नेपाली नागरिकता सम्बन्धी संवैधानिक व्यवस्थामा पुनरावलोकन हुनु जरुरी छ। सुशासनको नाममा मन्त्री परिषदबाट भएका निर्णयहरूमा अख्तियार नलाग्ने व्यवस्था खारेज गर्नुपर्छ। जनताको सेवा सुविधासहित सुशासन कायम गर्न सङ्घमा 20%, प्रदेशमा 25% र स्थानीय तहमा 55% कर्मचारीको व्यवस्था गरी स्थानीय तहलाई आवश्यकता अनुसार कर्मचारी नियुक्ति गर्ने अधिकार दिनुपर्ने। स्थानीय तहमा सङ्घ प्रदेश सरकारबाट हस्तक्षेप हुनु हुँदैन। यो विकेन्द्रीकरण र स्वायत्तताको सिद्धान्त विपरीत हुन्छ हस्तक्षेप गर्नु। एथेन्स र रोमका नगर राज्यहरूकै अवस्थामा विश्वविद्यालय स्थापना भएको हुनाले यसलाई मनन गरी 21औं शताब्दीमा समेत नगरपालिकालाई विश्वविद्यालय सञ्चालन गर्न नपाउने भनी सर्वसाधारण जनताका छोराछोरीलाई उच्च शिक्षाबाट वञ्चित गर्नु 17औं र 18औं शताब्दीमा यो समाजलाई फर्काउनु हो। नगरले के गर्न पाउँछ भनेर नगर राज्यमै हो सबभन्दा पहिला विश्वविद्यालय सुरु भएको। एथेन्स र रोमबाट हामी सिक्न सक्छौँ। प्रधानमन्त्रीले मन्त्रीहरू, मन्त्रीहरूले सचिवहरू, सचिवहरूले आफ्ना विभागीय प्रमुख एवं यौमरिडले कार्यालय प्रमुखसम्म कार्य सम्पादनको सम्झौता गर्ने नाटक तत्काल खारेज गरी जनताप्रति जवाफदेही नभएका मन्त्री र अधिकारीहरूलाई तत्काल हटाई देश र जनताको निस्वार्थपूर्वक सेवा गर्न सक्ने सक्षमलाई जिम्मेवारी दिनुपर्छ। नाटक चाहिँ अन्त्य गर्नुपर्छ। सन् 2020-21 सम्म प्रतिवर्ष 2 खर्ब विकास सहायता आएको छ, त्यसको हिसाब कहाँ छ? एनजिओको खर्चबारे सरकारसँग अभिलेख किन भएन? कसरी सुशासन कायम हुन्छ? 90 हाराहारीका आइएनजिओ र 40,000 बढी एनजिओ रहेको छ, त्यसको हिसाब किताबको पारदर्शी नभएसम्म कसरी सुशासन कायम हुन्छ? कुन कुन पार्टीका नेता र कार्यकर्ता यो आइएनजिओ एनजिओमा छ, सरकारले सार्वजनिक गर्नु जरुरी छ। सन् 2030 सम्म सरकारले राखेको लक्ष्य हासिल नभए प्रधानमन्त्री र मन्त्रीहरू जवाफदेही बनाउने कानुन बनाउनु पर्यो अनि सुशासनको कुरा गर्न मिल्छ। कुलीन वर्गबाट भ्याट उठेको छैन। यो मूल्य अभिवृद्धि कर सो उठाइएमा वर्षमा करिब 2 खर्ब थप राजस्व उठ्नेछ। राजस्व मास्नु सुशासन हुने होइन। निश्चित सीमासम्मको पैतृक सम्पत्ति हस्तान्तरणमा नेपालीलाई कर छुट दिनुपर्छ। गरिबहरूलाई पनि आफ्नो सानो सम्पत्ति हस्तान्तरण गर्नलाई कर लगाउने, कुलीनहरूलाई छुट दिने यो ठिक छैन सरकारको काम। स्वास्थ्य बिमामा उपचार गरेका देशभरिका अस्पतालहरूलाई 15 अर्ब रुपियाँ अविलम्ब भुक्तानी गर्नु जरुरी छ।
माननीयज्यू, भनाइ छोट्याउनु होला।
कसुरजन्य सम्पत्ति तथा साधन थुपार्ने कुलीन वर्गको प्रभावमा सरकार परेको छ, यसलाई मुक्त बनाउनु जरुरी छ। सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्नेहरूलाई कारबाही हुनुपर्छ। धन्यवाद।
अब माननीय सुमना श्रेष्ठलाई बोल्न समय दिन्छु। समय 3 मिनेट।
सम्मानीय सभामुख महोदय, यो अध्यादेश सुन्दा राम्रो, प्रश्न हेर्दा झन् गजब, तर सुशासन केही होला भन्ने चाहिँ ठुलो प्रश्न चिन्ह मात्रै देख्छु। डिजिटाइजेसन हुनुपर्छ, ठिक छ, तर करिब 2 वर्ष अगाडि हालका परराष्ट्र मन्त्रीज्यूले खुलेआम स्वीकार गर्नुभएको छ, हाम्रो डेटा कफीको भाउमा बिक्री हुन्छ। हामीले पनि पटक पटक पत्रिकामा पढ्छौँ, डेटा ह्याक भयो, डार्क वेबमा गयो भनेर। मेरै डेटा, मेरो नागरिकता, मेरो हस्बेन्डको पासपोर्ट, मेरो म्यारेज सर्टिफिकेट सबै पब्लिकली राख्दै थियो। अब यस्तो विषय बेलामा तपाईँको साइबर सिक्युरिटीको कुरा, डेटा प्रोटेक्सनको केही कुरा नसोची, कुन डेटामा कसको पहुँच कुरा नसोची तपाईँहरूले नागरिक एपलाई संस्थागत गर्ने कुरा गर्दै हुनुहुन्छ। ठुला ठुला टेक्निकल जार्गन त अब रटिसक्नुभयो, त्यही भन्नुहुन्छ, तर डेटा सुरक्षामा केही देखिएन। त्यो नगरिकन नागरिक एप तपाईँले संस्थागत कसरी गर्नुहुन्छ? दोस्रो, अब 7 दिनमा निर्णय गर्ने भन्ने कुरा एकदम कर्णप्रिय छ, तर यसरी नै दिनै टोकेर सुशासन ऐनमै टेकेर नागरिक बडापत्र छ नि होइन, त्यो नागरिक बडापत्रमा लेखिएको दिन तोकिएकोमा अहिलेसम्म काम नगरेका कर्मचारीलाई के कारवाही गर्नुभएको छ? छैन। भनेपछि यो 7 दिनमा यो कारवाही गर्छु भन्ने कसले कारवाही गर्छ, कारवाही के हुन्छ, केही पनि स्पष्टता छैन। यो त जनतालाई भ्रम छल्ने। यो कस्तो हो भन्दाखेरि दुई तिहाईको सरकार पनि आफ्नै, कर्मचारी सङ्गठनहरू पनि आफ्नै, दलीयकरण पनि कर्मचारीले आफैले गर्ने, त्यसपछि डेलिभरी पनि दिन नसक्ने, एक तिहाईमा त पालिका प्रमुखहरू पनि जिल्ला प्रशासकीय प्रमुख पनि पठाउन नसक्ने, यो अकर्मण्यता हुँदा चाहिँ नि गनगन चाहिँ के गर्ने, हामी कर्मचारीसँग जुझ्दैछौँ भनेर यो भ्रम हो। त्यसकारण यो भ्रम छोड्ने काम चाहिँ नगर्नु होला भनेर मैले दोस्रो बुँदा राखेँ। अर्को एकदम महत्त्वपूर्ण, सर्वसम्मत, यो सदनले सर्वसम्मत पास गरेको मिटर ब्याज सम्बन्धी कानुन कार्यान्वयनमा लैजान नसक्ने गृहमन्त्रीलाई कारवाही के? कर्मचारीलाई कारवाही गर्छु भन्दै गर्दाखेरि यो कार्यान्वयनमा नलग्ने गृहमन्त्रीलाई कारवाही के? वैदेशिक रोजगारमा गएका जसका रेमिटेन्सको भरमा यो देश चल्दैछ उहाँहरूको मताधिकार सुनिश्चित गर भनेर सर्वोच्च अदालतले वर्षौँ अगाडि निर्देशनात्मक आदेश दिइसकेको छ। त्यो कार्यान्वयन नगर्ने मन्त्रीलाई कारवाही खै? जहिले पनि राजनीतिक कर्मीहरू विशेष अदालतबाट पनि छुट्ने, सबै ठाउँबाट छुट्ने, यस्तो खालको कानुन ल्याएर जनतालाई भ्रम छाड्ने, हामी सुशासन कायम गर्छौँ भनेर। शिक्षकहरूको हकमा शिक्षा मन्त्रीज्यूले ए यसमा यो लेखे पनि 81 साल अध्यादेश पास भएपछि मात्र निवृत्तिकरण भन्ने भनिराख्नु भएको छ। शिक्षकहरूसँग त तपाईँले पटक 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 सम्झौता गर्नुभएको छ अनि एउटा भ्रम छरिराख्नु भएको छ, शिक्षा ऐन आएपछि त्यो सबै पास हुन्छ, त्यो हुँदै होइन। यो शिक्षकहरूलाई भ्रम छोड्न छोडौँ। शिक्षा ऐन पास भएपछि शिक्षाको सबै समस्या समाधान हुन्छ भन्ने भ्रम हो, यो भ्रम छोड्न छोडौँ। त्यसकारण म सम्मानीय सभामुख महोदय, यस्तो आपतकालीन बाहेक यो अध्यादेश मार्फत शासन अस्वीकार्य छ र म शिशिरजीको प्रश्न दोहोऱ्याउन चाहन्छु, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै खोज्नुहुन्छ? धन्यवाद।
माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई अध्यादेश अस्वीकार गर्ने सूचना प्रस्तुत गर्ने क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।